बाटोमा सिन्काहरू उठाएर माटोमा कोर्ने गर्थेँ। अनि माटोमा कोरेपछि अनि दुईवटा हात जोडेर मैले लेख्न थालिसकेपछि मलाई आएपछि चाहिँ अनि कागजहरू किनेर बनाउन थालेँ। अनि बनाउन थालेपछि चाहिँ मान्छेले मन पराइदियो। मलाई चाहिँ एकदम खुसी लाग्छ, किनभने अब कोठामा बसेर बनायो भने चाहिँ मैले आफैले मात्र हेरिरहेको हुन्छु, अनि सडकमा बसेर बनायो भने चाहिँ अनेकौँ थरी मान्छेले राम्रो नराम्रो हरेक मान्छेले हेरेको हुन्छ। र पहिला चाहिँ सुरुमा अलि अप्ठ्यारो लाग्थ्यो, मान्छेहरू यति भिड लाग्दिन्थ्यो, तर अहिले चाहिँ मैले बुझेँ के भने अब मान्छेहरूले पनि होइन मदेखि केही सिक्न सक्छ, मैले गरिरहेको काम हेरेर मेहनत गर्छन् भने मान्छेले प्रोत्साहन गरिदिन्छन्, त्यो भएर मलाई खुसी लाग्छ। हजुर, मैले आफ्नो घर खर्च चलाउने भनेको, कोठा बाल तिर्ने भनेको, खाने भनेको अनि लाउने भनेको सबै यही चित्र बेचेर अनि मान्छेहरूले दुई चार रुपियाँ सहयोग गरेर त्यही नै हो मेरो आम्दानी। मेरो दिनभरिमा राम्रोसँग बस्न पायो भने, पानी आएन भने चाहिँ 1000-1200सम्म नै हुन्छ कहिलेकाहीँ, नत्र प्रायः जस्तो चाहिँ अब चित्र गइरहेको हुँदैन, 400 500 600 त एनी टाइम भइरहेको हुन्छ। आर्टिस्ट आनन्द भनेर सुन्न पायो भने मलाई धेरै खुसी लाग्छ। मैले आफैले आफ्नो एउटा पहिचान बनाएँ काठमाडौँमा। म जहाँ जाँदा पनि अब प्रायः जस्तोले भनिरहेको हुन्छ, यो दाइले कस्तो राम्रो चित्र बनाउनुहुन्छ, यो दाइले चाहिँ एकदमै राम्रो काम गर्नुहुन्छ, मिहिनेत गरेर खानुहुन्छ भनेर सुनेपछि मलाई एकदम खुसी लाग्छ। यो ड्रइङमा भएको चाहिँ म हो होइन, अनि यो म भनेपछि आनन्द पासवान हो। मलाई चाहिँ यस्तो म अपाङ्ग जन्मिएँ, मेरो हात खुट्टा छैन भनेर मलाई कहिले पनि दुःख लाग्दैन, किनभने अब जे छ त्यो त छ, अब त्यो फेर्न सकिन्न हामीले, अब अफसोस गरेर पनि केही छैन, बरु जे छ त्यसैमा अगाडि बढ्न हामीले खोज्यौँ भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ।